त्यसपछि शुकदेवजीको प्रार्थना गर्दै एक प्रश्न गर्नुहुन्छ। अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा। राजा परीक्षितजी शुकदेवजीलाई भन्नुहुन्छ, प्रभु म हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु। यो जुन सवाल छ केवल राजा परीक्षितको जीवनको लागि मात्र होइन, हजुर हामी सम्पूर्णको जीवनको लागि अत्यन्त उपयोगी प्रश्न हो, उपयोगी सवाल हो। महाराज, जो व्यक्ति मर्नेवाला हुन्छ त्यसले जीवनमा के गर्नुपर्छ? म्रियमाणस्य सर्वथा, जसको मृत्यु नजदिक आएको छ, निकट आएको छ, त्यो व्यक्तिले जीवनमा कस्तो कर्म गर्नुपर्छ? ध्यान दिएर सुन्नुहोला, यो कुरा हामी सबैको लागि हो। सुन्ने बित्तिकै शुकदेवजीको चेहरामा अत्यन्त प्रसन्नता छायो। शुकदेवजी महाराज मन्द मन्द मुस्कुराउँदै भन्नुहुन्छ, महाराज तुम्हारा सवाल उत्तम छ, तपाईको प्रश्न श्रेष्ठ छ, उत्तम छ। शुकदेवजी मङ्गलाचरण नगरिकन राजाको जवाब दिन लाग्नुभयो। कहिले कहिले कस्तो हुन्छ, यदि कसैले एकदम राम्रो प्रश्न सोध्यो भने मनैदेखि जवाब आउँछ, भूमिका नजमाइकन हामी सिधा कुरा गर्न थाल्छौँ, जवाब दिन थाल्छौँ। प्रश्न उत्तम हुन पर्यो। राजा परीक्षितजी महाराजले प्रश्न गर्नुभयो। शुकदेवजी भन्नुहुन्छ, राजन बरियाने सते प्रश्न कृतो लोकहितं नृपा आत्मवित् सम्मताः पुंसां श्रोतव्या दिशो याः पराः। राजन, बरियान ए सते प्रश्न, हजुरको प्रश्न, हजुरको सवाल उत्तम छ, बरियान छ। त्यसै कारण महाराज अब विलम्ब नगरिकन सुन्नुहोस्, म हजुरलाई पूर्ण जवाब दिनेछु। राजा परीक्षित अत्यन्त आनन्दित हुनुहुन्छ। शुकदेवजी भन्नुहुन्छ, राजन हजुरलाई थाहा छ संसारमा आएपछि जानै पर्छ। यो संसारमा कोही पनि व्यक्ति अमर हुँदैन। जो आएको छ त्यसलाई एक दिन अवश्य जानुपर्छ। एक दिन यो धरतीलाई छोडेर जानु यहाँको नियम हो। यो धरतीलाई छोडेर जानु सबैले पर्छ। एउटा राम्रो प्रश्न आएको छ, कथा प्रसङ्गमा म यसको जवाफ अवश्य दिन्छु। श्रीमद् भागवत गीता धार्मिक पुस्तक महिनावारी हुँदा भएको बेला पढ्न मिल्छ कि मिल्दैन? यदि मिल्दैन भने किन मिल्दैन स्पष्ट भनिदिनु है, धन्यवाद। प्रश्न छ, सुन्दर प्रश्न, यो एकदमै राम्रो प्रश्न हो। मासिक धर्म हुँदा, रजस्वला धर्म हुँदाखेरि हजुरहरू पनि ध्यान दिएर सुन्नुहोला। धेरैजना कन्फ्युज हुनुहुन्छ, घरमा पूजा गर्ने कि नगर्ने। भगवान श्री गोपालजीको स्थापना घरमा गराइएको छ, भागवत पुराण छ, गीता हामी पढ्छौँ, पढ्ने कि नपढ्ने? म निवेदन गर्न चाहन्छु, यो 4-5 दिन यो नारीको धर्म हो। यो 4-5 दिन हजुर अलग बस्नुहोला। रसोई घरमा जान मना हुन्छ, भगवानको मन्दिरमा जान मना छ। भागवत पुराण, गीता पुस्तक, रामायण आदिबाट हामी पर बस्नुपर्छ, किनकि त्यो समय अपवित्रताको स्थानमा राखिएको हुन्छ। त्यसै कारण 4-5 दिन हामीहरूले मान्नै पर्छ । अशुद्ध भएको अवस्थामा भगवानलाई छुन, यी धार्मिक ग्रन्थहरू पढ्न मना गरिएको छ शास्त्रले, और शास्त्रको आदेशलाई हामीहरूले मान्नुपर्छ है । प्यार से बोलो, थोडा जोड से बोल दीजिए ना।